ओके गाइस, ल मैले टेल चाहिँ निकालिसकेँ, हेर्न सक्नुहुन्छ बाइक कति सेक्सी देखेको छ भनेर है। हाम्रो यहाँ PRS family, little little family भेटेको अवस्था है। फर्स्ट फर्स्ट टाइम मैले भेट्दैछु है बिस्तारै सब्सक्राइबर। ल के छ भाइ भनिदेऊ, ठिक छ? अनि के हो न्युरो लिएर आएको तिमीहरूले?
हजुर।
हो, मलाई दियो नि त। ल ल सही, ल thank you है सबैलाई, thank you. ल डिस डिस हानेर गइदेऊ, ल ल डिस डिस हानिदेऊ। ओ चलो न्याउरी मुसाले अब धन्दै कित्ते यार। अब हाम्रो कुरा अनुसार चाहिँ अब होइन, यसो न्याउरी मुसाले बाटो काट्यो भने अशुभ हुन्छ अरे भन्छन् होइन। अब आज हेरौँ के हुँदो रहेछ है त। गाइज यार गोप्रोले घात हानिदिने मलाई। फायर रिपेयर फायर रिपेयर भन्छ होइन, फायर रिपेयर रिपेयर भन्छ, के हो के हो यार, अफ भएको अफ भयो भइदिन्छ यार। बिच बाटोमा आएर हेर्नु न। ओइ मामुले। Hello and namaste everyone, it's me Som, welcome to my YouTube channel PRS vlog. अनि एक्जस्ट हाल्ने कुरो भएको थियो, एक्जस्ट त मैले त्यत्तिकै छिराएको थिएँ। अनि एक्जस्ट हाल्ने हाल्ने भन्यो, दाइको पनि त्यस्तै त्यस्तै काम पर्छ, मेरो नि अब त्यस्तै त्यस्तै भयो। एक्जस्ट त अब भोलि भोलि भन्दा भन्दा तिन चारवटा भ्लग आइसक्यो। त्यही हो, आज चाहिँ अब भोलि चाहिँ स्योरै हो, आज चाहिँ म यहाँ टेल निकाल्न लागेको छु होइन। अनि जस भिडियो मैले दिनदिनै हालिदिइरहेको छु, सपोर्ट देखाइदिनु होला होइन, माया गरिदिनु होला। आज चाहिँ म पछाडिको टेल निकालेर अनि फेरि पनि राइड जान्छु, अफरोड राइड। अनि तपाईँलाई कस्तो कस्तो खालको राइड चाहिन्छ भन्नु है, कमेन्ट हानिदिनु। अब कस्तो कस्तो टाइपको चाहिँ राइड चाहिन्छ यताउता सबै भनिदिनु होला, त्यही अनुसारको म तपाईँहरूलाई कन्टेन्ट दिन्छु। आज चाहिँ म टेल निकाल्न जाँदैछु होइन। ल गाइस, म चाहिँ यो ट्याक्क टेल निकालेर ट्याक्क आज चाहिँ राइड जानेवाला छु। हाम्रो यता आशिष भाइ, के छ भाइ? ए नलजाउ न हेर त, हेर न भाइ यार, लजाउनु मान्छे अरे लजाइराखौ। त्यही हो, अब हामी यहाँ टेल निकाल्न आउँदैछौँ। टेल निकालेपछि बाइक झन् अति नै बवाल सेक्सी देखिन्छ होइन। अनि हाम्रो यता एक्राफोबिक देख्न सक्नुहुन्छ होइन। त्यही हो, अब टेल निकाल्छु, त्यसपछि हेर्नुपर्छ बाइक कस्तो देखिन्छ। ओके गाइस, ल मैले टेल चाहिँ निकालिसकेँ, हेर्न सक्नुहुन्छ बाइक कति सेक्सी देखेको छ भनेर है। हेर्न सक्नुहुन्छ बब्बाल अति नै दामी देखिसकेँ। अब यसमा अझै झन् डट टायर भएको भए कस्तो दामी देखिन्थ्यो होला होइन। डट टायर नि चाँडै आउँछ, जे होस् बाइक चाहिँ यहाँ यस्तो यस्तो मजाले राख्नुहुन्न, अहिले कसाएर उठाइदिनु सक्छ, त्यही भएर यस्तो भर्खर राख्नुपर्छ। ल हेर्न सक्नुहुन्छ बाइक अति बवाल देखेछ एक्राफोबिक होइन। ट्याक्क अगाडि यहाँ फेरि PRS vlog छ भनेर हेर्नु न, क्या दामी देखेछ बाइक चाहिँ। ल हेर्न सक्नुहुन्छ। ल हाम्रो यहाँ PRS family, little little family भेटेको अवस्था है। फर्स्ट फर्स्ट टाइम मैले भेट्दैछु है बिस्तारै सब्सक्राइबर। ल के छ भाइ भनिदेऊ, ठिक छ? अनि के हो न्युरो लिएर आएको तिमीहरूले?
हजुर।
हो, मलाई दियो नि त। न्युरो न्युरो तिमीहरू न्युरो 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 कहाँबाट ल्याएको?
न्युरो यहीँबाट।
यो बाबुले नि हेर्छ मेरो भिडियो? हो हो, नबोलिदिएको। ल सपोर्ट गर है। नाम भनिदेऊ न त के हो तिम्रो?
आरुष।
तिम्रो?
सन्देश।
तिम्रो?
कबिर।
तिम्रो?
प्रदीप।
तिम्रो?
रितेश।
रितेश। ल ट्याक्क लाएर चाहिँ अहिले अब एकछिनमा भिडियो आउँछ होइन, ट्याक्क भिडियोमा कमेन्ट समेन्ट हानेर लाइक साइक ठोक है। के छ ल, ठिक छ? PRS vlog भनिदेऊ। ल ल सही, ल thank you है सबैलाई, thank you. ल डिस डिस हानेर गइदेऊ, ल ल डिस डिस हानिदेऊ। ल भरे नै आउँछ भिडियो। यो चाहिँ तिमीहरूको चाहिँ म भोलि हालिदिन्छु है। ल बाबु डिस गर। अँ ल ल जाऊ, राम्रोसँग जाऊ है। पुलिस सही उड्यो यार। ल गाइस, अब मैले बाइक आज मोडिफाई गरियो, मोडिफाई त अब भइसक्यो ह। मैले पछाडि टेल पनि निकालिदिन्छु एक उइली जम्मामा है। त्यो गाइस पछाडि टेल सेल पनि निकालिदिइसकेको छु होइन। अनि आज पनि अफरोड राइडै हुनेवाला छ। त्यही हो, एक्लै हो फेरि, साथी पाउँदैन क्या मैले, फेरि साथी पाउँदैन। केटाहरू एक दुईजना छन् यसो भ्लग बनाउनु, ल केटा जाम भन्दा नि मान्दैनन्। हुन त आफ्नो काम आफ्नो अब समस्या हुन्छ होइन। त्यही हो, म एक्लै छु यता। म चाहिँ यो यता माथितिरबाट जे होस् तपाईँहरू चाहिँ एउटा राइड, मिठो राइड दिन्छु आज चाहिँ। आमामा हेर्नु न कस्तो बुकु बुकु हानिदिन्छ क्या आफै त्यत्तिकै।
के जाने राइड जाने चाहिँ होइन, यताबाट टक्क यता भित्र छिरेर जानुपर्ने हुन्छ हामी चाहिँ। ए त्यो चिल छ, यता भित्रभित्र हिँडिन्छ नि त, बाहिर अब मेन मेन सिटीतिर हिँड्नु पऱ्यो भने त तनावै हुन्थ्यो होइन। अलिक गाउँले भाग यता धेरै छ नि त, त्यही भएर यहाँबाट चाहिँ हामी भित्र जान पर्ने हुन्छ, यताबाट हामी भित्र जानुपर्ने हुन्छ होइन। मासला ह्यान्डलै हल्लिन्छ क्या गाइज यार। ओहो बाख्रा बाख्रा बाख्रा, यस्तो म चाहिँ स्लो गर्नुपर्छ गाइज। बाइकले रिजर्भ खोज्यो जस्तो लाग्यो, यस्तोमा चाहिँ अलिक स्लो गरिदिनुपर्छ होइन, बुझ्नुपर्छ त्यो चलाउनु भनेर हावा पाला चलाइदिएर हुन्न। नेउरी मुसाले अब धन्दै किन्थ्यो यार। अब हाम्रो कुरा अनुसार चाहिँ अब होइन, यसो नेउरी मुसाले बाटो काट्यो भने अशुभ हुन्छ अरे भन्छन् होइन। अब आज हेरौँ के हुँदो रहेछ है त, तर त्यस्तो त केही हुन्न है फेरि। कस्तो स्वाट्टै आइदियो यार। अस्ति नै एकचोटि मैले यस्तै भएर किनिदिएछु नि गाई। ओइ ओइ ए ए मिठो मिठो। कस्तो दामी उड्यो क्या गाइस यार। सो ये बब्बाल राम्रो गएको यार, मैले नसोचेको गइदिरहेको के, जुरुक्क उठ्दिएको त डेन्जर गइरहेको। मामफुली कस्तो बवाल गइदिएको भने यार। ए यताबाट होइन क्या यार। अङ्कल, यता यो माथि काफल डाँडा जाने बाटो यताबाट कि यताबाट रे? ए होस् हस् धन्यवाद। म चाहिँ रङ बाटो आएको छु यार, यताबाट रहेछ क्या यता जाने चाहिँ है। कस्तो बवाल ऱ्याम्सो मुडेको त नि यार, म त छक्कै परेँ यार आफूलाई आफूलाई देखेर। उहिले मारिदिउँ न एक है। ओहो ओहो, यस्तो यस्तो खाल्टो हुनसक्छ होइन। भलाम खोला पुल के हो, खोरे पुल। अब हामी चाहिँ यताबाट टक्क यता गएर चाहिँ माथि ठडिन पर्ने हुन्छ होइन। तेल चाहिँ कस्तो खान्छ भन्ने कुरो अलि अन्दाज पाउन गाह्रो भयो मलाई। दोकानहरू रहन्छ क्या यता। यताबाट चाहिँ माथि जाने हो। ओइ साला, ओइ मा, ओइ मा, ओइ मा, भोलि कस्तो घुम्यो गाइस। आपा गाइस यार गोप्रोले घात हानिदिने मलाई।
फायर रिपेयर, फायर रिपेयर भन्छ होइन, फाइल रिपेयर रिपेयर भन्छ। के हो के हो यार, अफ भएको अफ भयो भइदिन्छ यार। बिच बाटोमा आएर हेर्नु न, यस्तो मिठो राइड हान्दै आइरहेको थिएँ। यो अपडेट गर्नु पर्ने हो कि के हो के हो कि बुझ्दै बुझिनँ मैले यार। फाइल रिपेयर भनेर आउँछ कि घरिघरि, अनि अफ भइदिइहाल्छ, एक दुई सेकेन्ड खिच्छ अफ भइदिएको अफ भइदिएको भयो यार। बिच बाटोमा आएर झन् कस्तो राइड हान्नु भनेर आइरहेको थिएँ, हेर्नु न। न्याउरी मुसाले बाटो काटेर अशुभ हुन्छ भन्दैन, ठ्याक्कै त्यस्तै भइदियो कि मलाई। अघि मैले भन्दै थिएँ नि त, ल के हुन्छ हेरौँ भनेको, हेर्नु न यस्तो भइदियो। छ्या। अब फर्किन्छु गाइस, अब फर्किन्छु, गोप्रो यसो देखाउँछु। यस्तो लोद्दार पर्छ मासाला, छ्या। लौडा भयो गाइस। अब फर्किन्छु अब गाइस, अहिले एकछिन उता गएर भेटौँ ल है त। ल घात हानिदियो गोप्रोले गाइस। राइड हिँडेको छोरो अब यत्तिकै यहाँ हेर्नु न, यस्तो शीतलमा बस्नुपर्ने हुन्छ। के भन्ने, एक्लै राइड आएको, गोप्रो 10-15 सेकेन्ड खिचिदिन्छ, अफ भइदिन्छ, यस्तो मुड ल्याइन्छ, यस्तो लोद्दार पर्छ नि गाइस, के भन्नु यार, औडा भयो यार। हेर्नु उता छ गोप्रो नि त्यहाँ, यस्तो के भएको, अपडेट चाहिएको कि के हो के हो, कसैलाई थाहा भने भनिदिनु है। गोप्रोको अपडेट गर्न, अपडेट नभएर होला सायद त्यस्तो भएको। फाइल रिपेयर भन्छ घरिघरि, फाइल रिपेयर भन्छ, के हो त्यही होला, गोप्रो अपडेटको लागि होला। कसैलाई थाहा भने प्लिज भनिदिनु है, कसैलाई थाहा भने कमेन्ट गरिदिनु होला। ल गाइस, अब आजको लागि भिडियो यति नै त होला। म अब गोप्रो देखाउँछु राम्रोसँग, अहिले गएर गोप्रो देखाउँछु अनि के हुन्छ त्यसपछि भ्लग आउँछ। घात हानिदियो यार, यस्तो मुड ल्याइरहेको थियो छोरो, ठिस भयो। ल गाइस, आजको लागि भिडियो यति नै। के के हुन्छ म तपाईँहरूलाई देखाइदिइहाल्छु होइन, गोप्रो सोप्रो के के होला। घात हानिदियो गोप्रोले यार। ल अब आजको लागि भिडियो यति नै है। ट्याक्क दिनदिनै भ्लग हाल्दैछु। हिजो फेरि बित्ने लगाएको नि र कस्तो बेलुका मैले ट्याक्क गोप्रो सोप्रो एडिट गरेर अपलोड गर्नु पऱ्यो भने बत्ती गइदियो क्या, अनि त्यही भएर अलि लेट लेट आएको थिएँ हिजो भ्लग पनि। जे होस् दिनदिनै हाल्ने कोसिस गरिरहेको छु, सपोर्ट देखाइदिनु होला प्लिज है, सेयर गरिदिनु होला। कन्टिन्यू नगर्नु र कन्टिन्यू गर्नुमा धेरै फरक हुन्छ, मिहिनेत गइरहेको हुन्छ है, पैसा गइरहेको हुन्छ, तेल हाल्नु पऱ्यो, महँगो छ, बाइक साइक खर्च सर्च यताउता हुन्छ। त्यही भएर प्लिज लाइक हान्न चाहिँ नबिर्सिनु, लाइक पनि हानिदिनु अनि कमेन्ट पनि हानिदिनु, जे आउँछ जस्तो आउँछ कमेन्ट हानिदिनु है। त्यसले गर्दा चाहिँ जस भिडियो बुस्ट हुन्छ अनि जस धेरै सामु पुग्छ कि, यति चाहिँ गरिदिनु गाइस है, लाइक र कमेन्ट चाहिँ ठोकिदिनु होला। त्यही हो गाइस, आजको लागि भिडियो यति नै। गोप्रो अब एकचोटि देखाउँछु, त्यसपछि के के हुन्छ, सायद बन्छ पनि बन्छ, किन नबन्नु, बन्छ। त्यही हो गाइस, त्यसपछि फेरि भेट्नुपर्छ है त। ल guys, see on next vlog.